Welcome to my another new vlog. हामी अरुण तेस्रोको पावर हाउस गृह पुखुवामा आइपुगिसकेका छौँ र हामी यो पार्ट 2 मा चाहिँ अरुण तेस्रो पुखुवा पावर हाउसभित्र छिर्दैछौँ। सुरुङभित्र चाहिँ कस्तो छ भनेर म यहाँहरूलाई देखाउँदैछु। र सुरुङभित्र हामी गाडीमा करिब 800 मिटरभित्र जाँदैछौँ र भित्र चाहिँ विद्युत गृह पावर हाउस बनाउने जुन विद्युत उत्पादन गर्ने ठाउँ छ त्यहाँ जाँदैछौँ हेर्नका लागि। र फ्याक्सिन्दाबाट 11 किलोमिटर सुरुङ छिचुल्ने ब्रेक थ्रुको काम आज प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ। र सोही त्यहाँबाट सुरुङबाट ल्याएको पानी चाहिँ यहाँ सुरुङमा निस्कन्छ र यहाँ विद्युत उत्पादन हुन्छ। र यहाँ कस्तो छ भनेर हामी तपाईँहरूलाई देखाइरहेका छौँ। भित्र सुरुङ मार्गभित्र हामी जाँदैछौँ। बाटोहरू राम्रो छ, पिच गरेर ढलान गरेर लगिएको छ। यो सुरुङभित्र गाडी आवजावत गर्न सकिन्छ। दुईटा गाडी आवजावत हुने गरेको बाटो यहाँ छ। र भित्र विद्युत उत्पादन गर्ने स्थल कस्तो छ भनेर हामी हेर्न गइरहेका छौँ। र भित्र यो सुरुङै सुरुङ छ, एउटा बेग्लै संसार छ, बेग्लै छुट्टै संसार जस्तो छ भित्र। लाइटिङदेखि लिएर अक्सिजन सबै कुरा भित्र छ। आवजावत गर्नलाई सजिलै छ, समस्या छैन। भित्र काम हुँदै बाहिर निस्कँदै गर्ने गरिएको छ। यो टनेलमा चाहिँ सबै सिमेन्टेड प्लास्टर गरेर लगभग लगभग अन्तिम चरणमै पुगिसकेको अवस्था छ। यहाँ मेसिन जडान गर्ने कामहरू भइरहेको छ। हामी चाहिँ यो विद्युत उत्पादन गर्ने मेन ठाउँमा पुग्यौँ। र यो चाहिँ यो जुन तपाईँहरूले देखिरहनु भएको चारवटा यहाँ मेसिन देखिन्छ, यो चाहिँ 225 मेगावाटको दरले चाहिँ 900 मेगावाट बत्ती यहाँ उत्पादन हुन्छ। यहाँबाट चाहिँ बाहिर ट्रान्सफर्मरमा फालिन्छ र पानी चाहिँ फ्याक्सिन्दाबाट ल्याएको पानी चाहिँ यहाँ जडान गरेर यो टनेलमा यहाँ चारवटा देखिएको छ नि, यो 225 मेगावाट उत्पादन हुन्छ एउटा मेसिनबाट। र यहाँ उत्पादन भएको बत्तीलाई बाहिर ट्रान्सफर्मरमा लगेर जोडिन्छ र बाहिर निर्यात हुन्छ। यो पावर हाउस विद्युत निकाल्ने मेन मेसिन हो। र यहाँ चाहिँ प्रधानमन्त्री आज आउने र यहाँ हेर्ने अवलोकन भ्रमण गर्ने कार्यक्रम रहेको हुँदाखेरि रेड कार्पेट ओछ्याइएको छ। र यहाँ चाहिँ त्यसको लागि अरुण तेस्रोको कर्मचारीहरूले पूर्व सबै तयारी गरिसक्नु भएको छ। यहाँ ब्यानरहरू राखिएको छ र प्रधानमन्त्रीले यहाँ आएर welcome गर्ने यो भित्र र हेलिकप्टरबाट बाहिर आएर टनेलभित्र छिर्ने र यहाँ हेर्ने यो रेड कार्पेटबाट चाहिँ भन्ने छ। र यहाँ सम्पूर्ण तयारी यहाँ बेग्लै बेग्लै संसार छ, छुट्टै बिजुली सबै झिलिमिली छ। यहाँ सुरुङै सुरुङ छ। यहाँ तिनवटा टनेल छ यहाँ जम्मा यहाँ भित्र छिर्ने मात्रै। र यो यसरी welcome गर्नको लागि, प्रधानमन्त्रीलाई welcome गर्नको लागि यसरी यो भव्य रूपमा भित्र पनि सजावट गरिएको छ। बाहिरको सजावट त यहाँहरूले अघिल्लो भिडियोमा नि हेर्नु भएको छ। र यो भित्रको सजावट बेग्लै छ यो टनेलभित्र। र यहाँ चाहिँ त्यसको लागि पूर्व प्रधानमन्त्रीज्यूको अवलोकन यहाँभित्र गर्ने भएकोले उहाँको अवलोकनको लागि चाहिँ पूर्व तयारी अरुण थर्डका कर्मचारीहरू खटिएको छ। बाटो यस्तो राम्रो छ, भित्र पिच ढलान गरिएको छ, सबै टनेल सुरुङ चाहिँ एकदम गजबको बनाएको छ। र यो सबै माथि यो देखिएको मेसिन क्रेन हो, यसले चाहिँ मेसिन आवजावत गर्ने। यो देखिएको मेसिन चाहिँ त्यो विद्युत उत्पादन गर्ने मेन मेसिन चाहिँ यो हो। यसबाट चाहिँ फ्याक्सिन्दाबाट आएको पानीको प्रेसले त्यो मेसिनमा चाहिँ ठोकिए पछाडि बत्ती उत्पादन हुन्छ र बाहिर ट्रान्सफरमा सप्लाई भएर बाहिर जान्छ यो बत्ती। यो रेड कार्पेटबाट चाहिँ प्रधानमन्त्रीज्यूले त्यो मेसिनहरू हेर्ने, यहाँको चाहिँ बनावट हेर्ने भन्ने कार्यक्रम तय गरिएको छ। यो चाहिँ हामी बाहिर फ्याक्सिन्दा जुन बाहिर पावर हाउस छ, बाहिरबाट हामी यो भित्र चाहिँ 800 मिटरभित्र छौँ। र यहाँ चाहिँ बेग्लै छुट्टै संसार जस्तो छ। यहाँ ठुलो एरिया छ, यत्रो ठुलो टनेल छ। यो भित्र अझै ठुलो बनाइएको छ। यस्तो टनेल चाहिँ यहाँ तिनवटा छ, यो भित्र छिर्नको लागि तिनवटा टनेल बनाइएको छ। भित्रको बेग्लै संसार छ, बेग्लै रौनक छ। भित्र काम गर्न बाहिरको केही थाहा हुँदैन। यो भित्र छिरिसके पछाडि यहाँ मोबाइलको नेटवर्क पनि केही पनि टिप्दैन। त्यो भएकोले यो भित्र छिरिसके पछाडि बाहिरको दुनियाँबाट बेग्लै हो, छुट्टै हुन्छ भित्र। यहाँ चाहिँ बत्ती झिलिमिली बनाइएको छ। यहाँ यो टनेलको एरिया हो, यहाँ हेर्न सकिन्छ। प्रधानमन्त्रीज्यूको तयारी आउने भन्ने पछाडि तयारी गजबको छ भित्र। यहाँ वेटिङ। अनि हामी अब यहाँबाट चाहिँ फर्किँदैछौँ।
हामी भित्र हेरिसकेर बाहिर फर्किँदैछौँ। मैले यो छोटो भिडियो बनाउने प्रयास गरेको छु।
धन्न त्यो पनि दिएछ गयो।
बाटोहरू गजब छ।
क्लब पो थियो त।
हामी भित्र चाहिँ करिब 2-3 घन्टा प्रधानमन्त्रीज्यूको पर्खाइमा बस्यौँ, तर अन्तिम आवरमा यहाँ प्रधानमन्त्रीज्यू आउनु भएन।
टावर छैन बाटोमै निस्किँदा हाम्रो त्यहाँ एउटा गाडी छ, कुन गाडी हो खोइ,
फ्याक्सिन्दामा नै ब्रेक थ्रु गरेर उतैबाट फर्किनु भयो। फ्याक्सिन्दामा बस्न सकेन हेलिकप्टर भन्ने हामीले जानकारी पायौँ।
नम्बर पनि छैन मसँग त।
बाहिर जानकारी प्राप्त भएको 1 घन्टा पछाडि मात्रै हामीले भित्र जानकारी पायौँ।
800 मिटर भन्नु त।
हामी 1 घन्टा पछाडि चाहिँ भित्रबाट बाहिर निस्कँदैछौँ। भित्र बेग्लै त्यो टनेलभित्र बसिएकोले चिसो पनि भएको थियो। एकदम चिसो जस्तो फिल हुने बाहिरको भन्दा। हामी बाहिर निस्कँदैछौँ। यो बाहिर निस्कन लागे पछाडि हाम्रो आँखाको ज्योति नै बेग्लै खालको भएको छ।
धुमै भएर छ नि त।
यहाँ बेग्लै खालको हामीलाई बाहिरको दृश्य बेग्लै हुँदो रहेछ। भित्र साह्रै गाह्रो उज्यालो भए पनि के अर्कै खालको उज्यालो थियो, तर बाहिर चाहिँ बेग्लै खालको दुनियाँ जस्तो देखियो भित्रबाट बाहिर निस्किँदा।
आमा आँखै कस्तो हो, आँखै कस्तो हो। यतैतिर रोकौँ होला हौ, हामी यो गेट पनि खिच्नु पर्ने अरे नि त।
यो प्रधानमन्त्रीज्यूको स्वागतको लागि यहाँ भव्य बाहिर तयारी छ। यहाँ स्थानीयहरू घुम्दै हुनुहुन्छ। तयारी भव्य छ बाहिर। हरेक ठाउँमा गेटै गेट र चाहिँ ब्यानरहरू टाँगिएको छ। मान्छेहरूको आवागमन एकदमै स्थानीयहरूको पनि बाक्लो उपस्थिति रहेको थियो प्रधानमन्त्रीज्यूको चाहिँ सम्बोधन सुन्नका लागि। तर प्रधानमन्त्रीज्यू चाहिँ फ्याक्सिन्दा आउन नसकिकन फ्याक्सिन्दाबाटै हेलिकप्टरमा काठमाडौँ फर्किएको अवस्था र यहाँ पावर हाउस जुन पुखुवामा चाहिँ आउन सक्नु भएन मौसमको कारणले भनेर भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यो चाहिँ बाहिरको बेग्लै दुनियाँ छ यहाँ। पुखुवा यहाँ जुन विद्युत उत्पादन हुने स्थल हो यो। प्रधानमन्त्रीज्यू आउने भनिसके पछाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू आउने भने पछाडि गाउँ गाउँबाट स्थानीयहरू चाहिँ यहाँ आउनुभएको थियो र यहाँ चहलपहल बेग्लै खालको रौनक बढेको थियो। तर उहाँ नआउनु भए पछाडि चाहिँ स्थानीयहरू निराश पनि बनेको अवस्था छ। उहाँको सम्बोधन सुन्न पाउनु भएन। लगभग लगभग अरुण तेस्रो काम के 75% चाहिँ कम्प्लिट भएको भन्ने हामीले जानकारी पाएका छौँ। हामी अब यहाँबाट फर्कने तयारी गर्दैछौँ र हामी गाडी चढिसकेका छौँ र हामी फर्किन बाटो लागिसकेको अवस्था छ। यहाँ टनेलहरू देख्न सकिन्छ। हामी चाहिँ यहाँबाट अब बाटो लागेर फर्क्यौँ।